ठिक छ हैन?
ठिक छ। उहाँसँग हेरेर कुराकानी गर्नुहुन्छ।
हुन्छ, म तपाईँलाई हेर्छु।
आज हामी कुरा गर्दैछौँ रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ताज्यूसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहब, यो सघन सहरी आयोजनाको काम चाहिँ यहाँको नगरपालिकाभित्र भइरहेको छ।
हजुर।
कुन रूपमा हेरिरहनु भएको छ यो आयोजनाले गरेका कार्यहरूलाई यहाँले?
यो सघन सहरीको कार्यक्रम सहरी विकास मन्त्रालय र सहरी विभागपट्टि यो कार्यक्रम आएको छ र यो कार्यक्रम विशेषतः रामग्राम नगरपालिकाले योजना छनौट गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाएको छ र कार्यक्रम अगाडि बढेकोमा हामी खुसी छौँ र यो कार्यक्रमले रामग्राम नगरपालिकाका धेरैजसो क्षेत्रहरूमा यसले मुहार परिवर्तन गर्ने काम गरिराखेको छ। यो डेफिनेटली बजार क्षेत्रलाई हामीले पुरै रेनोभेटमा चाहिँ लगेका छौँ। बजार क्षेत्रका सबै साँगुरा बाटोहरूलाई हामीले फराकिलो रूपमा एउटा एकदम नितान्त सहरी क्षेत्रको अनुभूति हुने गर्ने गरी हामीले त्यसको प्लानिङ गरेका छौँ र पाँचवटा स्याम्पलिङको लागि पाँचवटा गाउँलाई हामीले नमुना गाउँको रूपमा बनाउनुपर्छ ताकि गाउँको मानिसलाई पनि विकास भन्ने कुरा के हो उहाँहरूलाई पनि अनुभूति होस् भन्ने हिसाबमा नितान्त एकदमै पछाडि परेको गाउँलाई हामीले नमुना गाउँको रूपमा त्यसलाई छनौट गऱ्यौँ र त्यो काम अहिले अगाडि बढेको छ। र अहिले हाम्रो बिचमा देखिएको समस्या भनेको सघन सहरीले अगाडि बढाएका कार्यक्रमहरू त्यो समयमा सम्पन्न नहुनु। अब यो यावत कारणहरू हुन सक्छ। यो समयमा सम्पन्न नहुँदाखेरि के हुन्छ भने यसका केही नकारात्मक चाहिने असरहरू हाम्रा समाजमा देखा पर्छ। त्यो यहाँ पनि भइराखेको छ। दुई तीनवटा प्रोजेक्ट, तीनटा प्रोजेक्टको विषयमा हामीले यो भन्न सक्छौँ। नमुना गाउँको रूप जुन काम अगाडि बढेको छ त्यो काम ठिक समयमा सम्पन्न हुँदैछ भने तीनटा काम जुन छ परासी बजार क्षेत्रको बुद्ध चोकदेखि निलो गेटसम्मको सडक संरचना, झरैदेखि मन्झरियासम्मको सडक संरचना, यो हाट बजारको जुन चाहिँ संरचना छ यो काम निकै ढिलो भएको छ। त्यो ढिलो भएको कारणले गर्दा जुन त्यसको टेस्ट पाउनु पर्ने हो यहाँको नागरिकले, त्यो टेस्ट चाहिँ पाउन सकेको अवस्था चाहिँ छैन। र फेरि पनि उहाँहरूले कमिटमेन्ट अहिले गर्नुभएको छ। अहिले रिसेन्ट हामी एउटा मिटिङ बसेको थियौँ, डिभिजनका डीदेखि लिएर सबै ठेकदार र हामी नगरपालिकामा मिटिङ बसेका थियौँ। उहाँहरूले त्यसमा कमिटमेन्ट गर्नुभएको छ। अब यो अन्तिम म्याद हो, अन्तिम थपिएको म्याद हो, त्यसबाहेक अब अर्को म्याद थप हुनेवाला छैन। पुस मसान्तसम्म हामीले जसरी पनि सम्पन्न गरेर दिन्छौँ। 2077 साल पुस मसान्तसम्ममा हामीले सबै योजनाहरू निर्माण सम्पन्न गरेर दिन्छौँ भन्ने कुराले उहाँहरूले गरिसकेपछि काम पनि त्यही हिसाबले अगाडि अहिले बढेको छ र हामीलाई विश्वास पनि छ र मैले सबै नगरवासीलाई विश्वास पनि दिलाउन चाहन्छु यो पुस मसान्तभित्र यो काम जसरी पनि सम्पन्न होस्, यसमा रामग्राम नगरपालिकाले खेल्नुपर्ने हरेक प्रकारका भूमिका खेल्न तयार छ।
बाटो निर्माण भएको हामीले देखिरहेछौँ, चाँडै सम्पन्न पनि हुँदै रहेछ। अब यो बाटोले चाहिँ कृषकहरूले उत्पादन गरेका चिजहरूलाई सडकको माध्यम मार्फत बजारमा लिएर आउने व्यवस्थापन हुन सक्ने सम्भावना कस्तो छ?
निश्चय रूपमा अब गाउँ क्षेत्रमा उत्पादन भएको वस्तु सामग्री जे जे छ त्यसलाई सहर क्षेत्रसम्म पुर्याउनको लागि सडक संरचना नै त्यसको मुख्य आधार हो। त्यो सन्दर्भमा अब हामीले अहिले सघन सहरीले जुन निर्माण गर्दैछ बाटोहरू, यो बाटोले पनि यसमा केही न केही असर पार्छ। अब यो विकास यसको चाहिने जुन कार्यक्रम छ यो बजार क्षेत्रलाई छोएको छ र पाँचवटा गाउँ क्षेत्रलाई छोएको छ र अर्को सबैभन्दा ठुलो महत्त्वपूर्ण त्यो कृषि क्षेत्रलाई यसले टेवा पुर्याउने क्षेत्र भनेको जुन एउटा स्थायी रूपमा हाट बजार जुन निर्माण भएको छ यसमा सातै दिन चाहिने यो क्षेत्रलाई, यो के अरे ठाउँलाई प्रयोग गर्न सक्ने खालको उद्देश्यले यो निर्माण गर्न लागि हो र किसानहरूको उत्पादनलाई अब यो बार भनेर पर्खेर बस्न परेन। सधैँ उहाँहरूले चाहिने आफ्नो उत्पादनलाई लिएर आएर व्यवस्थित रूपमा निर्माण सम्पन्न भइसकेको हाट बजारमा उहाँहरूले ल्याएर आफ्नो खरिद बिक्री गर्न चाहिने सहज रूपमा उहाँहरूले पाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
जनजीविकाको सवालमा कस्तो परिवर्तन आउन सक्छ होला?
डेफिनेटली अब हामीले के भनेको छौँ भने हाम्रो स्लोगन नै के छ भने हामी जुन क्षेत्रमा छौँ, जुन पेसामा छौँ, त्यही पेसालाई हामीले राम्रोसँग व्यवस्थित तरिकाले व्यावसायिक ढङ्गबाट गरौँ। कृषि पेसामा लाग्नुभएका किसान दाजुभाइहरूले परम्परावादी कृषि पद्धतिलाई त्यागौँ, नयाँ पद्धतिलाई अवलम्बन गरौँ र त्यही पेसालाई हामीले उद्योग आफ्नो मानेर, एउटा व्यवसाय मानेर त्यसलाई अगाडि बढाउँ। त्यसमा गर्नुपर्ने सहयोग रामग्राम नगरपालिकाले प्राविधिक सहयोग, आर्थिक सहयोग र अरू बाँकी सपोर्टिङका कुराहरूमा हामी सहयोग गर्छौँ, गरी पनि राखेका छौँ। यो कुराहरूले गर्दा चाहिँ नि यहाँका किसानहरूमा उत्साह पनि बढेको छ। हामीले करिब करिब 40 हेक्टरसम्मको चाहिने माछाको चाहिने उत्पादन गर्ने क्षेत्र हामीले बनाएका छौँ। 100 हेक्टरसम्म पुर्याउने एउटा लक्ष्य थियो। त्यो करिब करिब 40 हेक्टरभन्दा अहिले प्लसमा हामी गइसकेको अवस्था छ। त्यस्तै गरी हामी पकेट क्षेत्रहरू बनाएका छौँ, धान र गहुँको, तेलहनको, तरकारीको, आलुको पकेट क्षेत्र हामीले बनाएका छौँ। यो सबै क्षेत्रले के गर्छ भने उहाँहरूलाई चाहिने अझ मोटिभेट गरेको छ र उहाँहरूले यो कृषि क्षेत्रलाई अझ व्यवस्थित तरिकाबाट गर्दा राम्रो छ भन्ने पनि एउटा उहाँहरूलाई विश्वास यसले बनाएको छ। र त्यति मात्र होइन, उहाँहरूले उत्पादन गरिसकेको चाहिने वस्तुहरू उत्पादन हुने बित्तिकै बिक्री वितरण गर्नुपर्छ भन्ने बाध्यता पनि नरहोस् भन्ने हिसाबमा हामीले जिल्ला सहकारी सङ्घसँग साझेदारीमा एउटा शीत भण्डार पनि निर्माण हामी गर्दैछौँ। त्यो शीत भण्डार निर्माण सम्पन्न भइसकेपछि उहाँहरूले आफूले उत्पादन गरेको वस्तु उत्पादन गर्न साथ जुन मूल्य पाइन्छ त्यो मूल्य उहाँहरूलाई त्यति धेरै लाभ नदिन सक्छ र अलिक केही समय केही महिनापछि उहाँहरूले त्यो बजारमा उहाँहरूले ल्याउनु भयो भने त्यसको अझ राम्रो चाहिने लाभ दिने खालको परिस्थिति बन्न सक्छ। त्यस कारणले गर्दा उहाँहरूले स्टोरेज गर्ने एउटा चाहिने ठाउँको रूपमा कोल्ड स्टोर हामी निर्माण गर्न अगाडि बढेका छौँ। त्यसमा रामग्राम नगरपालिकाको पनि आर्थिक साझेदारी छ र यसले पक्कै पनि हाम्रो क्षेत्रको किसानहरूलाई न्यूनतम दरमा उहाँहरूलाई चाहिने सेवा दिनेछ र उहाँहरूको लागि स्पेस पनि रिजर्भिङ रहनेछ। रामग्राम नगरपालिका क्षेत्रको किसानहरूको लागि स्पेस पनि त्यहाँ रिजर्भ रहने र सहुलियत मूल्यमा उहाँहरूले भण्डारण गर्न पाउने भनेपछि यो सबै कुराले किसानहरूलाई पक्कै पनि यसले मद्दत पुर्याउँछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
सघन सहरी आयोजनाले गरिरहेको यो निर्माण कार्यलाई तोकिएकै समयमा सम्पन्न गराउनका लागि यहाँले पहल गरिरहनु भएको छ।
बिल्कुलै हामीले पहल मात्र होइन, हामी त डिजी लेभलसँगै हामीले यो कुरालाई गुनासोको रूपमा, यसलाई चर्को गुनासोको रूपमा हामीले गर्दै आएका छौँ र उहाँहरूले पनि आफ्नो तहबाट सके जति प्रेसर गर्दै ठेकदारलाई काम गराउने प्रयत्नमा हुनुहुन्छ। यद्यपि धेरै कानुनी अडचनहरू यस्ता थिए जुन चाहिँ फुकाउनै समय लागेको अवस्था थियो। यो सबै आम नागरिकले बुझ्न सक्ने अवस्था हुँदैन। त्यो कानुनी अडचन एउटा विभागदेखि अर्को विभागसँग जोडिएको जुन चाहिने अडचनहरू थियो, त्यो अडचनलाई पनि फुकाउन धेरै समय लाग्यो, जसको कारणले गर्दा यो चाहिने प्रोजेक्ट विलम्ब भयो र केही ठेकदारका कमी कमजोरीहरू पनि छन्। ठेकदारको कमी कमजोरीले गर्दा पनि कानुनी अडचन सकिने बित्तिकै कामलाई तीव्रता जुन गतिले दिनुपर्थ्यो त्यो तीव्रता चाहिने आउन सकेन। यसमा अलिकति चाहिने बढी फोर्स गर्न पर्थ्यो जस्तो मलाई लाग्छ। डिभिजन कार्यालय चितवनले यसलाई चाहिने हेर्ने गर्दछ। त्यो चितवनमा पनि अब लामो समयसम्म डी नबस्न सक्ने, त्यहाँ डी पनि परिवर्तन भइराख्ने र ओनरसिप जसरी लिनुपर्ने त्यो ओनरसिप चाहिने लिन नसकेको परिस्थितिले गर्दा यो सबै कामहरू अल्पत्र परेको। र अर्को सबैभन्दा एउटा मलाई समस्या लागेको यो देशको विकास निर्माणको काममा यो ठेकदारहरूको जुन चाहिने म्याद थपको जुन पोलिसी छ यसलाई धेरै सच्याउन जरुरी छ। यो मेरो रामग्राम नगरपालिकाको नगरवासीले दुःख त पाए, तर कुनै पनि नेपालीले विकासको कार्यक्रमले गर्दा उहाँहरूलाई अनावश्यक दुःख चाहिने दिनु हुँदैन भन्ने एउटा मेरो मान्यता। र त्यो सँगसँगै हामीले देश बनाउने हो भने त हामीले देश कुन स्पिडमा बनाउने हो, कति समय लगाएर बनाउने हो र त्यसको चाहिने सकारात्मक असर बढी होस् भन्ने हिसाबमा जबसम्म प्लानिङ हामी गर्दैनौँ तबसम्म विकासको यथेष्ट अनुभूति हुन सक्दैन। त्यस कारणले गर्दा मेरो यो सहरी विभागसँग, पोलिसी लेभल मन्त्रालयसम्म मेरो आग्रह हो, यो कुराहरूलाई एकदम अविलम्ब यसलाई सच्याउने काम गरौँ। केही ठेकदार, केही कम्पनीहरूसँग हामी नजदिक भएर उहाँको अनुहार हेरेर देशको पोलिसीहरू बन्नु हुँदैन। जनतालाई हेरेर पोलिसी बनाउनुपर्छ। जनता के खोजेको छ, 2 वर्षको काम 1 वर्षमा हुनुपर्छ भन्ने खोजेको छ।
त्यो किसिमको चाहिने मेकानिजम तयार गर्नुपर्छ। हाम्रो सार्वजनिक खरिद ऐन र हाम्रो विकास निर्माणसँग जोडिएका पोलिसीहरूलाई सच्याउनुपर्छ भन्ने मेरो आग्रह हो।
अब जुन बुद्ध चोकदेखिको अगाडिको बाटोमा जुन सोलर बत्ती पनि हामीले देख्यौँ, त्यो यो के एउटा नमुनाकै सडकमा छ?
नमुनाको सडक हो यो। खास गरेर हामी 4 लेन यसमा बनाउन खोजेको हो। यो 4 लेन यो बाटोको विड्थ यसको भनौँ चौडाइ जुन छ 100 फिटको हो। हामीले 100 फिटभन्दा बढाउन सक्ने परिस्थिति रहेन, किनभने बजारका धेरै भौतिक संरचनाहरू टुट्ने अवस्था हुन्थ्यो र 100 फिटकै हामी संरचना बनाउँदै गर्दाखेरि जुन स्पेसियस रोड हुनुपर्ने हो त्यो स्पेसियस रोड चाहिँ नि यो अझ पनि हुन सकेको अवस्था चाहिँ छैन। फेरि पनि बजार क्षेत्रलाई हामीले भोलिको दिनमा ठुला सवारी साधनहरू प्रवेश निषेध गरौँला, यसलाई चाहिने पैदल चाहिने यात्रा गर्ने एउटा क्षेत्रको रूपमा यसलाई बनाउँला। र अहिले यति गरिसकेपछि यो परासी बजारको एउटा लुक्स चाहिने पक्कै पनि परिवर्तन चाहिने हुन्छ, एउटा राम्रो लुक्सको रूपमा देखिन्छ। सहरी क्षेत्रको रूपमा यसलाई विकास गर्न अगाडि बढेको भन्ने कुरा सबैलाई अनुभूति भइराखेको छ। र यो बजार क्षेत्र भनेको कोर एरिया हो। जति अहिले हामी काम गर्दैछौँ, बुद्ध चोकदेखि निलो गेटसम्म 4 लेन बनाउँदैछौँ, त्यसै गरी झरैदेखि मन्जनिया चोकसम्म 2 लेन नै बनाउँदैछौँ हामीले, किनभने त्यहाँ पनि त्यही समस्या छ। त्यहाँ पनि धेरै भौतिक संरचनाहरू बजारै चाहिने नष्ट हुने अवस्था पुग्थ्यो। र 50 फिटको क्षेत्रफलमा हामीले बुद्ध चोक के अरे झरैदेखि मन्जरिया चोकसम्मको बाटो निर्माण गर्दैछौँ भने बुद्ध चोकदेखि निलो गेटसम्म 100 फिटको बाटो निर्माण गर्दैछौँ। र यो निर्माण कार्य सम्पन्न भए पश्चात परासी बजारको एउटा नयाँ किसिमको आकर्षण हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसमा यो सोलर लाइट सँगसँगै हामी सोलर सँगसँगै त्यसमा इलेक्ट्रिक पनि हामीले फिट गरेका छौँ। जुन दिन सोलरको चाहिने पोजिसन खराब हुन्छ अथवा त्यो चाहिने काम नगर्ने अवस्था जब हुन्छ, हामीले त्यसलाई इलेक्ट्रिकबाट चाहिँ प्रयोग गर्छौँ। र यति मात्र होइन, हामीले प्रत्येक पोलिङमा हामीले अन्डरग्राउन्ड वायरिङ पनि गराइसकेका छौँ सीसीटीभी क्यामेराको लागि। बजार क्षेत्रलाई पुरै सीसीटीभी क्यामेराबाट निगरानीमा राख्ने, बजारमा कुनै पनि किसिमको अनाधिकृत चाहिने घटनाक्रमहरू नहोस्, सवारी दुर्घटना हुँदा पनि यो सबै कुराहरू फाइन्ड आउट गर्न सजिलो होस् भन्ने हिसाबमा हामीले सीसी क्यामेराहरूको पनि त्यसमा राख्ने एउटा प्लानिङ गरेका छौँ। र 3 ठाउँमा हाम्रो सडकको दुवै छेउमा र बिचमा ग्रिनरी हुनुपर्छ, हरियाली नै हाम्रो जीवन हो। त्यस कारणले गर्दा बजारलाई एकदम हराभरा बनाउनको लागि ग्रिनरीको पनि व्यवस्था हामीले गरेका छौँ। यो सबै भएपछि बजार क्षेत्रमा एउटा राम्रो परिवर्तन भएको चाहिँ नै देखा पर्छ।
धन्यवाद मेयर साहब।
धन्यवाद यहाँलाई पनि, यहाँको सम्पूर्ण टिमलाई।
सरलाई स्वागत छ।
नमस्कार।
यो सहरी होइन, यो सघन सहरी आयोजना के हो खास?
यो सघन सहरी तथा भवन निर्माण आयोजना चितवन सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका विभिन्न आयोजना कार्यालयहरूमध्ये एक हो। यस आयोजना कार्यालयको कार्यक्षेत्र चारवटा जिल्ला, मकवानपुर जिल्ला, चितवन जिल्ला, नवलपरासी पश्चिम र पूर्व गरेर चारवटा जिल्ला चाहिँ यस आयोजनाको कार्यक्षेत्र रहेको छ। यो आयोजनाले विशेष गरेर भवन, आवास र सहरी विकास यो तीनवटा क्षेत्र अन्तर्गतका चाहिँ सङ्घीय सरकारबाट तोकिआएका कार्यक्रमहरूको कार्यान्वयन गर्ने काम गर्छ।
अनि यसको आयोजनाको कार्य कसरी गइरहेछ?
यस अन्तर्गत चाहिँ हाम्रो अब विभिन्न जिल्लामा यी तीनवटै क्षेत्रमा विभिन्न कार्यक्रमहरू छन्। हाम्रो चाहिँ सभा हल, सहरी सडक, सुरक्षित नागरिक आवास कार्यक्रम, अस्पताल भवनहरू लगायत कार्यहरू यी चारवटै जिल्लामा विभिन्न किसिमले यी कार्यक्रम, यी आयोजनाहरू सञ्चालन छन्। विशेष गरेर नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा हाम्रो चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत तीनवटा कामहरू, चारवटा कामहरू भइरहेको छ। यो नमुना टोलहरूमा चाहिँ यो सडकहरूको चाहिँ विकास गर्ने, झरै मन्जरिया बाइपास सडक, बुद्धगढ निलोगढ फोर लेन सडक तथा रामग्राम नगरपालिकामै हाट बजार निर्माण गर्ने काम, यी चारवटै योजनाहरू द्रुत गतिमा निर्माण कार्यहरू भइरहेका छन्। त्यसै गरी रामग्राम नगरपालिका, नवलपरासी जिल्लाकै रामग्राम नगरपालिकामा बस पार्क निर्माणको काम पनि चलिरहेको छ। विशेष गरेर यो जुन पूर्वाधार कम भएका जिल्ला सदरमुकामहरूको सहरी विकास विभाग अन्तर्गतको आयोजना कार्यालयले विभिन्न आयोजनाहरू चाहिँ कार्यान्वयन गरेर एउटा चाहिँ पूर्वाधार योग्य सदरमुकाम बनाउने र चाहिँ बस्ती बस्न योग्य सदरमुकामको चाहिँ विकासमा चाहिँ एउटा टेवा दिने हाम्रो आयोजनाको चाहिँ कार्यक्रम रहेको छ।
अब स्थानीय जनताहरूमा निकै उत्साह देखियो। यो आयोजना सम्पन्न गरेपछि त्यहाँको जनजीविकाको सवालमा त्यहाँको कृषि उत्पादनका वस्तुहरूले बजार पाउनेदेखि लिएर कस्तो प्रकारको उपलब्धि हुने देख्नुहुन्छ?
अब हाम्रो आयोजनाले यो विभिन्न पक्षहरू समेट्नुपर्ने हुन्छ। विशेष गरेर त्यहाँ परासीमा परम्परागत रूपमा चलिरहेको हाट बजार छ, त्यो हाट बजारलाई व्यवस्थित रूपमा सञ्चालन ल्याउने गरी हामीले पूर्वाधारहरू निर्माण गरेका छौँ। त्यो हाट बजार निर्माण भएपछि एकातिर त त्यो परम्परागत जुन हाट बजार थियो त्यसलाई अझ व्यवस्थित गर्ने, यो सहरी क्षेत्रको ग्रामीण अन्तर सम्बन्धमा चाहिँ टेवा दिने काम यसले एकातर्फ गर्छ भने अर्कोतर्फ यसलाई चाहिँ यो बनिसकेपछि हामीले स्थानीय तह नगरपालिकामा हस्तान्तरण गर्ने हुनाले त्यो हाट बजारलाई चाहिँ स्थानीय तहले आफ्नो आय आर्जनको स्रोतको रूपमा पनि उपयोग गर्न सक्ने हुन्छ। त्यसै गरी सहरी क्षेत्रमा भएका अस्तव्यस्त सडकलाई व्यवस्थित ढल फुटपाथ सहितको व्यवस्थित सडक बन्दाखेरि ती सदरमुकाममा ती नगरपालिकामा आएर सेवा लिने, हिँडडुल गर्ने, बसोबास गर्ने यी तिनै तहका चाहिँ जनतालाई प्रत्यक्ष सेवा पुग्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ विभिन्न नमुना टोलमा बनाएको जुन व्यवस्थित सडक ढलको कार्यक्रम छ त्यसले चाहिँ एउटा चाहिँ एक भेगबाट अर्को क्षेत्र जुन चाहिँ पूर्वाधार नपुगेको क्षेत्रबाट पूर्वाधार पुगेको क्षेत्रतिर जुन बसाइँ सराई माइग्रेसनको ट्रेन्ड छ त्यसलाई रोकेर आफ्नै क्षेत्रमा लगानी गर्न पनि यसले यस्ता आयोजनाहरूले प्रेरित गर्छ जस्तो लाग्छ। अर्कोतर्फ त्यहाँ चाहिँ नि व्यवस्थित बस पार्क नभइरहेको अवस्थामा नगरपालिकाले विनियोजन गरेको छुट्याएको स्थानमा हामीले बस पार्क सञ्चालन गर्न मिल्ने गरी पूर्वाधारका कार्यक्रमहरू समेत अगाडि बढाएका छौँ। यसले पनि एउटा व्यवस्थित सहरको अवधारणालाई मद्दत गर्न सहयोग पुग्छ जस्तो लाग्छ।
अब यो सहरको अवधारणा जुन यहाँहरूले लिएर आउनु भएको छ, यसले चाहिँ जस्तो अहिलेको आधुनिक सहरको परिवेशलाई कतिको आत्मसात गर्छ, जुन हिजोको सहर होइन कि आज निर्माण भइरहेको सहरका केही पूर्वाधारहरू जुन अत्यावश्यक हुन्छन् त्यसका कुराहरू त्यहाँ लागू हुन्छन् या हुँदैन?
हजुर, अब यो हामीले चाहिँ अब सहर भन्ने बित्तिकै एकदम नयाँ सहर त्यस्तो परिकल्पना पनि हुन्छ। हाम्रो चाहिँ यो इन्क्रिमेन्टल ग्रोथ भएका चाहिँ हाम्रा सिटीहरू, हाम्रा नगरपालिकाहरू त्यस्ता छन्, ती भनेका विगत दसौँ वर्ष, पचासौँ, सयौँ वर्षदेखि बिस्तारै क्रमबद्ध रूपमा बिस्तारै बढ्दै गएका चाहिँ नगरपालिकाहरू हुन्। तिनमा एक्कासी हामीले ठुलो स्तरमा ड्रास्टिक रूपमा परिवर्तन ल्याउने भन्दा पनि क्रमबद्ध परिवर्तन जुन हुन्छ, जुन जे जे कुराहरूमा त्यहाँ असुविधा पुगिरहेको हुन्छ त्यसमा चाहिँ पूर्वाधारहरू पुर्याएर सुविधाहरूलाई चाहिँ थप्दै जाने गरी जानुपर्छ र त्यसै गरी नै सहरी विकास विभाग अन्तर्गतको यो आयोजना कार्यालयले पनि त्यस्तै कार्यक्रमहरू, तोकिएका कार्यक्रमहरू कार्यान्वयन गरिरहेछ। यसले चाहिँ त्यो व्यवस्थित सहर र नयाँ सहरको सोचलाई मूर्त रूप दिनलाई चाहिँ सहयोग गर्छ।
जस्तो प्राविधिकहरू चाहिँ यो आयोजनामा कतिको जनशक्तिहरू पर्याप्त छ छैन के छ?
हाम्रो चाहिँ अब सीमित जनशक्ति भए पनि यो आयोजनालाई चाहिँ समयमै सम्पन्न गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ समयको पाबन्दीलाई कायम नराखेर बिहान बेलुका दिउँसो उपलब्ध भएसम्मको समयमा खटेर त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसमा विशेष गरेर यो आयोजनाहरू चाहिँ हाम्रो तोकेको समयमा सम्पन्न गर्नुभन्दा समय चाहिँ केही लम्बिएको छ। यो चाहिँ पछिल्लो अवस्थामा यो चाहिँ कोभिड लगायतका कारणले गर्दा पनि केही समयावधि चाहिँ आयोजनाहरूको लम्बिएका छन्, तर पनि हामीले अहिले चाहिँ परिवर्तित समय तालिका अनुसार निर्माण कार्य सम्पन्न गर्न चाहिँ हामी प्रयासरत छौँ। हाम्रो त्यही हिसाबले निर्माण व्यवसायीहरूलाई पनि हामीले ताकेता गरिरहेका छौँ।
अब कोभिड-19 को कारणले त सबै अस्तव्यस्त नै देखिराखिया छ, तर यो आयोजनाको जनशक्ति चाहिँ समयकै तोकिएकै समयमा कार्य सम्पन्न गर्नलाई आतुर छ।
हजुर,
यसमा हामी प्रतिबद्ध छौँ।
हजुर, हजुर।
स्थानीय जनताहरूको समन्वय कस्तो छ त?
यो चाहिँ विशेष गरेर सहरी सडक, सहरी पूर्वाधारहरू इम्प्लिमेन्टेसन गर्नलाई स्थानीय सरकारहरू, उनीहरू स्थानीय सहयोगहरू अवश्य नै आवश्यक हुन्छ। यसमा हामीले विशेष गरी स्थानीय जनता, त्यहाँको नगरपालिका लगायत सम्पूर्ण तहबाट हातसम्म चाहिँ अपेक्षित सहयोग पाइरहेका छौँ।
ठाकुरजी, एक दुईवटा क्वेसन छ होला।
यति भए पुग्छ होला, डकुमेन्टमा यति धेरै पनि राख्नु पर्दैन।
सन्देश सर, हाम्रो यो के अरे हजुरको परिचयदेखिबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम इन्जिनियर माधव कटवाल। म यस सघन सहरी तथा भवन निर्माण आयोजना चितवनमा रहेर करिब 2 वर्षदेखि कार्यरत छु।
जस्तै यो सघन सहरी चाहिँ हाम्रो अफिस छ, यसले यसको कार्यक्षेत्र चाहिँ के हो?
यसको कार्यक्षेत्र अहिले हाम्रो 4 जिल्ला हेरिरहेको छौँ, मकवानपुर, चितवन, पूर्व नवलपरासी र पश्चिम नवलपरासी गरेर 4 जिल्लामा हामीले काम गरिरहेछौँ।
हजुर, जुन जस्तै अहिले के अरे उता पश्चिममा गएर चाहिँ के अरे उता काम भइरहेछ अहिले नवलपरासी जिल्लामा होइन, परासी भन्ने ठाउँमा, त्यो चाहिँ त्यहाँ भइरहेको कामको चाहिँ अहिले पछिल्लो अवस्था चाहिँ के भइरहेछ?
हजुर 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 हजुर। अहिले त्यहाँनिर सबै कामहरू अन्तिम चरणमा पुगिरहेछन्। अहिले नवलपरासी जिल्लामा सञ्चालन भएको कार्यक्रमहरू भनेको सघन सहरी विकास कार्यक्रम अन्तर्गत विभिन्न सहरी पूर्वाधार सडकहरू, नालीहरू, हाट बजारहरू निर्माण कार्य भइरहेछन् भने अन्त एक स्वास्थ्य पूर्वाधारहरूमध्ये हेल्थ पोस्टहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू निर्माण भइरहेछन्। सबै योजनाहरू चाहिँ यो आर्थिक वर्षमा सम्पन्न हुने प्रगतिमा अगाडि बढिरहेछन्।
जस्तै त्यहाँ जति योजनाहरू सम्पन्न अहिले हुँदैछन् भन्नुभयो होइन, त्यसमा चाहिँ काम गर्दाखेरि कस्तो गुणस्तरको मापदण्ड के अप्नाउनु भएको छ र त्यसलाई कसरी तपाईँले अनुगमन गर्नुभएको छ कि छैन होइन, त्यो के तरिकाले कसरी चाहिँ त्यो के अरे गुणस्तरको हिसाबले कस्तो छ त्यो चाहिँ आयोजनाहरू त्यो कामहरू?
हजुर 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 हजुर। अब गुणस्तरको हिसाबले अब रियली भन्दाखेरि अब सडक क्षेत्रमा हामी सहरी विकास नयाँ भएपछि हामीलाई एकदमै धेरै डर थियो र हामीले एकदमै धेरै अध्ययन पनि गऱ्यौँ र धेरै अवेरनेस भएर हामीले धेरै प्रिकसन लिएर काम गरिरहेको छौँ। निर्माण व्यवसायीहरूले पनि पटक पटक भन्नुहुन्छ यति साह्रो त सडकले नै गर्दैन भन्नुहुन्छ क्या। रियली भन्दाखेरि हाम्रो आफ्नै ल्याब छ यहाँनिर, हामीले प्रत्येक साइडमा काम हुँदाखेरि हाम्रो सुपरभाइजरहरू, टेक्निसियनहरू बसिरहेको हुन्छन्। मेटलहरूको गुणस्तर टेस्टिङदेखि लिएर भएको कामको पनि पटक पटक टेस्टिङ गर्ने हाम्रो सडकको स्ट्यान्डर्ड फ्रिक्वेन्सी अनुसार, सडकको दिएको स्पेसिफिकेसनको स्ट्यान्डर्ड फ्रिक्वेन्सी अनुसार हामी आफै स्याम्पलिङ गरेर ल्याबमा पठाउँछौँ कि त शङ्का लाग्यो आफ्नै ल्याबमा लिएर आएर टेस्ट गरेर आउँछौँ। अहिलेसम्म गुणस्तरको विषयमा लिएर गुनासो आउँछ पब्लिकको, सम्बन्धित निकाय चेक गर्न पनि आउँछ। चेक गर्न आउँदाखेरि कहीँ केही कैफियत नदेखिकन सन्तुष्ट भएर गएको देखिरहेको छु अहिलेसम्म।
हजुर,
त्यतिसम्म हामीले तयारी अवस्थामा काम गरिरहेछौँ।
त्यहाँ हाम्रो कुनै मान्छेहरूले हेर्नु भएको छ कि अथवा हामी यहीँ गरेर
हामीले नवलपरासीमा मेन कार्यालय हाम्रो चितवनमा भए पनि नवलपरासीमा हाम्रो फिल्ड कार्यालय छ, त्यहाँनिर 5-6 जना स्टाफ बस्नुहुन्छ। म आफै पनि त्यहाँ गएर धेरै बसिरहेको हुन्छु। चितवन त डकुमेन्टेसनको लागि कहिलेकाहीँ आउँछु म, नभए धेरै जसो उतै बसिरहेको हुन्छु। अनि सबै साइडमा जहाँ जहाँ काम भइरहेको छ त्यहाँनिर जतिखेर जाँदाखेरि पनि हाम्रो कार्यालयबाट हाम्रो स्टाफ उपस्थित नभएको कुनै दिनै हुँदैन। त्यहाँनिर हाम्रो स्टाफको उपस्थितिमा बल्ल निर्माण व्यवसायले काम सुरु गर्छ।
जस्तै त्यहाँ हाम्रो सञ्चालनमा अहिले अन्तिम चरणमा पुगेका के अरे जति पनि योजनाहरू छन् होइन, त्यो कहिले सञ्चालन भयो, बाट सुरुवात भयो र कहिले सकाउने त्यसको चाहिँ हाम्रो टार्गेट छ?
हजुर। स्वास्थ्यका कार्यक्रमहरू चाहिँ लगभग आर्थिक वर्ष 74-75 देखि सुरु भएका हेल्थ पोस्टहरू बनाउने कार्यक्रमहरू पनि यसपालि सम्पन्न हुने अवस्थामा छन्। कतिपय योजनाहरू चाहिँ अलिक अगाडि एउटा प्राथमिक स्वास्थ्य केन्द्र पाली भन्ने अलिकति सिक प्रोजेक्ट हुन गइरहेको छ, त्यो चाहिँ धेरै अगाडि 4-5 वर्ष अगाडि सम्झौता भए तापनि हालसम्म सम्पन्न हुन सकिरहेको छैन। उसको पनि धेरै विभिन्न कारणहरू चाहिँ हामीले उसलाई लिनुपर्ने हर्जना अधिकतम 10% हर्जना हामीले लिइसकेका छौँ। लिएर पनि उसलाई बारम्बार हामीले सम्पन्न गर्न सकिरहेको छौँ र त्यो पनि सम्पन्न हुने अवस्थामा छ। करिब 95% काम सम्पन्न भइसकेको छ। 5% काम पनि यो आर्थिक वर्षमा उहाँले सम्पन्न गर्नुहुन्छ होला भन्ने अपेक्षा लिएका छौँ। त्यस्तै सघन सहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ 73-74 र 74-75 आर्थिक वर्षमा 2-3-4वटा कार्यक्रम सुरु भएका छन्। ती कार्यक्रमहरू पनि अब कस्तो हुँदो रहेछ भने यो सघन सहरी विकास कार्यक्रम अन्तर्गत सहरी पूर्वाधार बनाउनु पर्ने एकदम कोर सिटी एरियामा जुन चाहिँ पहिलेदेखि एकदम अव्यवस्थित रूपले बढेको बस्तीमा हामीले पूर्वाधार निर्माण गर्नुपर्ने। त्यहाँ निर्माण गर्दाखेरि विभिन्न इस्युहरू आउने, बजारमा कहिले मान्छेको राइट अफ वेले गर्दाखेरि जग्गाको विवाद आउने, काम रोकिने, कहिले अब पब्लिक युटिलिटिजहरू खानेपानीको पाइपहरू बिग्रिने, कहिले बिजुलीको पोलहरू सार्नुपर्ने, अनि विभिन्न संस्थासँग गरिकन हामी एकलौटी हामीले मात्रै काम गर्न नसकिने, जस्तो विद्युतको पोलहरू सार्नु पऱ्यो, विद्युत कार्यालयले समयमा टाइममा हामीले भनेसरी हामीले चाहेको टाइममा काम गर्दैन भने लोड सेडिङ पाइएन। सबै समस्याहरूदेखि हामी पार सम्पन्न भइसकेका छन्। अब यो आउँछन्।
त्यहाँ जस्तै अब सघन सहरीबाट भएको योजना जुन हामीलाई चाहिँ सुटिङ गर्नु भन्न दिएको चाहिँ 4-5वटा ठाउँ रहेछ, त्यसमा चाहिँ त्यो के अरे 4 लेनको बाटो होइन, त्यसपछि के अरे त्यो बाटैमा पनि अरू यो के अरे फाइभ प्याकेज भन्ने एउटा चाहिँ होइन, त्यसपछि पनि बस्ती
हजुर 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 हजुर
विकासहरू होइन, त्यसपछि बस पार्क, यो यिनीहरूको चाहिँ अवस्था कस्तो छ अहिले, कतिसम्म भएको छ काम?
हजुर हजुर। अब यो फोर लेन सडक भनेको बुद्ध चोकदेखि निलो गेटसम्मको करिब 1.5 किलोमिटर सडक हो। त्यो चाहिँ बजारको मेन कोर सिटी एरियामा भयो। पहिले एकदम न्यारो सडक, एकदम कन्जेस्टेड एरिया, त्यसलाई हामीले फोर लेनमा वाइडनिङ गरेर, फोर लेन त हाम्रो अस्फाल्ट मात्रै हो, ब्ल्याक टप मात्रै फोर लेन हो। त्यस पछाडि सर्भिस लेनहरू पनि छन्, हाम्रा फुटपाथहरू छन्।
अनि ड्रेनहरू छन्। त्यो गर्दाखेरि करिब 30 मिटर राइट अफ वेमा हामीले फुल विथमा काम गरिरहेछौँ। त्यो पनि अन्तिम अवस्थामा फुटपाथको काम 95% सकिसकेको छ, ड्रेन त अलमोस्ट सकिसक्यो, सब बेस र बेसको काम पनि सकिसक्यो। असफाल्ट गर्नलाई पनि प्लान राख्ने ठाउँ नभएर अहिले अड्किरहेको छ। असफाल्ट पनि तुरन्त हामीले करिब पुससम्म असफाल्ट गर्न सक्ने टार्गेट लिएका छौँ त्यसको लागि पनि। अब अर्को कार्यक्रम भनेको झरेदेखि मन्जिरासम्म भन्ने सडक छ, त्यो पनि एकदम कोर सिटी एरियामा छ। त्यो चाहिँ अलिकति अरूसँग कम्पेयर गर्दाखेरि अलिकति कम प्रोग्रेस भयो कि जस्तो छ। त्यो पनि एकदम कोर सिटी एरियामा भएर धेरै समस्याहरू अहिलेसम्म समस्याहरूमै छन्, तिनीहरू विवादहरू नै छन्। अहिलेसम्म एक दुईवटा घर भत्काउनै बाँकी छ। सानसानो कुराले पनि एकदम सिटी एरियामा चाहिँ काम गर्न गाह्रो हुँदो रहेछ क्या। हामीले अब साइड क्लियरेन्सदेखि लिएको कुराहरू पहिले नै क्लियर नभएको सडकमा हामीले हात हालेपछि 2 इन्ची र 3 इन्चीको जग्गा दायाँ बायाँ हुँदाखेरि पनि पब्लिकले नमान्ने, अनि घरहरू जस्तो अनयुजुअल तरिकाले बनेका छन्, रोड पनि त्यसरी टेढोमेढो बनाउनु त मिलेन। हामीले रोड त सिधा गर्नुपर्ने हुन्छ, काहीँ 2-4 इन्ची एउटाले कम्पेन्सेट गर्नुपर्ने हुन्छ नि, काहीँ अर्कोले गर्नुपर्ने हुन्छ। अनि अपोजिटकोलाई हेरेर यसलाई यसो गरौँ मलाई गरेन भनेर पब्लिकको इस्यु एकदमै धेरै आउने। स्थानीय तहदेखि जति समन्वय गरेर जति उहाँले सहयोग गर्न सके खोजे पनि पब्लिकलाई चाहिँ त्यो हामीले कन्भिन्स गराउनु नसकिने रहेछ कि। त्यसरी अलिकति सुस्त भएको छ, तर त्यसको पनि प्रोग्रेस राम्रै छ। हामीले सब बेसको काम सकाइसकेका छौँ, अब बेसको काम भइरहेछ, ड्रेनको काम सकिसकेको छ। अनि अर्को 5 प्याकेजमा भनेको करिब 11.9 किलोमिटर सडकमा हामीले स्ट्रक्चरको काम, ड्रेनेसनको काम 95% सकाइसकेका छौँ। सब बेसको काम सकेर बेसको काम पनि 50% फर्स्ट लेयर बेस हालिसकेका छौँ। फाइनल चाहिँ हामीले बेस गराएको छैनौँ। बेस फाइनल गरेपछि तुरन्त असफाल्ट गर्नुपर्छ, धेरै दिन नराखौँ बेस बिग्रिन्छ भनेर फाइनल गरेको छैनौँ। फाइनल गर्न बाँकी छ। त्यो फाइनल गरिसकेपछि त्यो पनि असफाल्ट गरेपछि फुटपाथहरू अनि पेन्टिङ सेन्टिङको मिसलेनियस कामहरू मात्रै बाँकी रहन्छ, नभए सम्पन्न हुने अवस्थामा छ। अनि अर्को बस पार्क निर्माण कार्यको लागि चाहिँ गत आर्थिक वर्षमा 50 लाख रुपियाँ विनियोजन भएको थियो। 50 लाख रुपियाँकोले चाहिँ हामीले कम्पाउन्ड वाल मात्रै लगाउने काम गऱ्यौँ पोहोर साल। र यसपालि 5 करोड रुपियाँको लागत अनुमान तयार गरेर हामीले बोलपत्र आह्वान गरेर बोलपत्रको प्राविधिक पक्षको मूल्याङ्कनको हामी अन्तिम चरणमा छौँ। त्यो 5 करोडभित्रले चाहिँ हामीले कम्पाउन्ड वालभित्रको बस पार्कलाई अब हामीले तुरन्त सञ्चालनमा ल्याउन सक्ने पूर्वाधारहरू के के बनाउनु पर्ने हो, जस्तै बस स्ट्यान्डहरू चाहियो, भित्र पार्किङ एरियाहरू चाहियो होइन, ब्लकहरू चाहियो। भएको भनेको यति नै हो परासीमा यति
ए हजुर, त्यो समयमै यो वर्ष अब यो आर्थिक वर्षभित्रै हामीले सम्पन्न सबै योजनाहरू
सबै हामीले सम्पन्न गर्नैपर्छ भनेर लागेका छौँ। निर्माण व्यवसायलाई पनि त्यही अनुसार ताकेता गरेका छौँ। ढिला सुस्ता गर्ने निर्माण व्यवसायलाई हामीले पटक पटक बारम्बार फोन गरेर चिठी पत्र काटेर ताकेता गरेर हामीले मात्रै होइन, मेयर साहबले स्थानीय तहले प्रमुख जिल्ला अधिकारीले समेत बोलाएर विभिन्न पटक छलफल गरिसकेका छौँ। एक्सट्रिम प्रेसर दिइसकेका छौँ। अब योभन्दा बढी चाहिँ हामी वेट गर्दैनौँ, जसरी सघाउनुपर्छ भनिरहेको छौँ। उहाँहरूले पनि सघाउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ लिखित रूपमै, हामीलाई सायद गर्नुहुन्छ होला।
हस्, धन्यवाद।
Thank you.